ओम् प्राप्त गर्ने भनेको चाहिँ के अरे चाहिँ ओम् प्राप्त गर्नको लागि धेरै ठुलो सङ्घर्ष र धेरै ठुलो कार्य गर्नुपर्छ, अनि मात्रै ओम् प्राप्त हुँदो रहेछ। मैले अमेरिकामा खरानीको थुप्रो देखिएको छ, त्यहाँ खतरा छ भनेको छ मैले, त्यहाँ पनि आगलागी भयो अचानक र त्यत्रो खरानी पनि अस्ति भएको जस्तो सङ्कट त्यति मात्रै होइन, अरू केही सङ्कटहरू आउनेवाला छ। यो मान्छेले बुझेको छैन। आज चाहिँ ठुलो शक्ति भएको, यति ठुलो कृपा भएको देश हो कि नेपाल यदि रहेन, नेपालको झन्डा रहेन भने यो विश्व ब्रह्माण्डमा चाहिँ कुनै झन्डा र कुनै प्राणी रहँदैन, त्यस्तो देश हो यो। यो देशको झन्डालाई चाहिँ डगमगाउनु, यस्तो चाहिँ गर्नु भनेको त्यसको लागि चाहिँ ठुलो खतरा छ। त्यस कारणले इन्डियामा चाहिँ ठुलो खतरा छ। इन्डिया चाहिँ मैले पहिल्यै भनिसकेको छु, इन्डियालाई काहीँ साधुहरूले पनि सन्तहरूले पनि अवतारी आशीर्वाद थापेर गइसक्नु भएको छ। उहाँहरू चाहिँ बुझेकाले आउनुहुन्छ, नबुझेकोले आउनुहुन्न। आज मेरो यो कार्यक्रम अवतारी आशीर्वाद प्रदान गर्नको लागि भनेर मैले यो कार्यक्रम देवी देवताको चाहिँ कृपा नभइकन यो पृथ्वीमा रहेका प्राणीहरू कुनै पनि चाहिँ जीवित रहँदो रहन्छ। कसरी रहँदो रहन्छ भन्दाखेरि अब देवी देवता जो होइबक्सिन्छ उहाँहरू चाहिँ के अरे रातिमा नसुत्ने, अब चाहिँ रातिमा सबै सुतिबक्सिन्छ, आराम गरिबक्सिन्छ, तर चाहिँ उहाँहरूको पनि ड्युटी हुँदो रहेछ। उहाँहरू जागा होइबक्सिन्छ र हामी सुतेपछि फेरि चाहिँ जाग्दो रहेछौँ। किनकि हाम्रो जुन आत्मा छ, जुन चलायमान छ, चलायमान जुन आत्मालाई चाहिँ उहाँबाट चाहिँ चलाइबक्सिँदो रहेछ क्या। र त्यस कारणले चाहिँ हामीहरू सुतेपछि फेरि उठ्ने, उठेपछि फेरि अर्को हरकतहरू गर्ने, एक ठाउँबाट अर्को ठाउँमा हिँड्ने। हुन त चाहिँ रुख बोट बिरुवा अन्न बाली पशु पन्छी चरा चुरुङ्गे दुबो पाती यी सबै प्राणीहरू चाहिँ अन्न बालीहरू सबै प्राणीहरू बोली बक्सिन्छ। तर यी सबै बोली बक्सिन्छ भन्दाखेरिमा मान्छेलाई चाहिँ अनौठो लाग्ला। यी चाहिँ के अरे चाहिँ बोल्ने कस्तोसँग रहेछ भने दिव्य शक्ति प्राप्त गरेको मानिससँग चाहिँ आफूले आवश्यक परेर चाहिँ बोलेको कुरा, बोलाए सोधेको कुराको जवाब दिइबक्सिन् रहेछ। ताकि बोलिबक्सिन्छ भन्दैमा चाहिँ हामी जसरी बोल्छौँ त्यस्तै गरी उहाँहरू पनि जता गयो त्यतै चाहिँ प्यार प्यार गरेर बोल्ने होइन रहेछ। सोधेको जवाफ दिने नत्र बन्द त्यत्तिकै, त्यस्तो रहेछ। यो अन्न बालीहरू फुलहरू पनि टिप्दाखेरिमा मैले यो कार्य पूजा गर्नको लागि यसरी मैले टिपेँ, मलाई टिप्न आज्ञा दिइबक्सोस् भनेपछि अनि हजुरको कार्य सम्पन्न होस्, टिपिबक्सोस् भनेर उहाँहरूले यसरी नै सभ्यताका साथ। हुन त यो बक्स्योस् भन्दाखेरि चाहिँ यो राणाको चाहिँ के अरे चाहिँ उसमा गयो भने होइन, यो बक्स्योस् भन्ने शब्द चाहिँ के अरे चाहिँ माथि देवलोकबाटै देवी देवताले नै बोल्ने शब्द हो यो। र चाहिँ के अरे यहाँ मानवमा पनि आएर चाहिँ के अरे चाहिँ बोलिएको शब्द हो यो। त्यस कारणले यो दरबारिया चाहिँ वचन हो भनेर भन्छ मान्छेहरूले कति, त्यो होइन। देवी देवताले पनि यसरी नै चाहिँ सवारी होइबक्स्योस्, राज गरिबक्स्योस्, के अरे ग्रहण गरिबक्स्योस्, स्वीकार गरिबक्स्योस् भन्ने यस्ता शब्दहरू, बक्स्योस् भन्ने शब्दहरू यो अत्यन्त महत्त्वपूर्ण हो र यो हामीले पनि बोलिन्छ र देवी देवताहरूले पनि बोलिबक्सिन्छ। यो उहाँहरूले बोल्ने भाषा भनेको एउटा चाहिँ के अरे चाहिँ यो वेदको भाषा भइहाल्यो, अनि त्यस पछाडि बोल्ने भाषा भनेको हाम्रो यो नेपाली। बोल्न त उहाँहरूले चाहिँ विश्व ब्रह्माण्डका भाषा चाहिँ बहुजाति बहुभाषीका भाषा बोलिबक्सिन्छ देवी देवताले, तर चाहिँ के अरे चाहिँ नेपाली भाषा भनेको चाहिँ धेरै ठुलो महत्त्वपूर्ण भाषा हो। नेपाली भाषा भनेको यो सृष्टि सुरु भएर चाहिँ मानव चाहिँ पहिलो पाइला चाहिँ धरतीमा पाउ राख्दाखेरिबाट बोलेको भाषा भएको हुनाले नेपाली भाषा यो विश्व ब्रह्माण्डमा चाहिँ जति भाषा छ, जति जाति जात जाति भाषाभाषी छन्, ती सबै मृत्यु भएपछि उहाँहरूले पनि बोल्ने भाषा भनेको यही नेपाली नै हो। यो किनकि यो कुरो मैले चाहिँ धेरै ठुलो अध्ययन गरेर सबैसँग बोलेर सबैसँग कुरा गरेर सम्पूर्ण देशका चाहिँ मृत्यु भएका मानवहरूसँग कुरा गरेर अनि जीवित रहेका मानिसहरूसँग आत्मासँग कुरा गरेर अध्ययन गरेर मैले बोलेको कुरा हो यो।
यसलाई चाहिँ के अरे चाहिँ हामीले धेरै ठुलो महत्त्वपूर्णसँग हेर्नुपर्छ। र हामीले नेपाली श्री लेख्ने जन्मिएर नामकरण नारायणको नामकरण गरेपछि चाहिँ त्योभन्दा अगाडि श्री लेखिन्छ। त्यो श्री लेख्नुमा पनि हामी नेपालीले मात्रै लेख्न पाउँछ, अरू संसारका कोही मान्छेले पनि लेख्न पाउँदैन। यो चाहिँ अत्यन्त महत्त्वपूर्ण के अरे चाहिँ कुरा हो। यो श्री लेख्न पाउनु भनेको श्रीभन्दा ठुलो चाहिँ ओम होइबक्सिन्छ। ओम प्राप्त गर्ने भनेको चाहिँ के अरे चाहिँ ओम प्राप्त गर्नको लागि धेरै ठुलो सङ्घर्ष र धेरै ठुलो कार्य गर्नुपर्छ, अनि मात्रै ओम प्राप्त हुँदो रहेछ। मैले आफूले प्राप्त गरे अनुसारको चाहिँ मैले अनुभव गरेको यो संसारमा चाहिँ ओम प्राप्त गर्ने गुरुजीहरू हुनुहुन्छ होला, देवी देवताका भक्तहरू कोही कोही, तर प्राय गरी कमै मात्रामा हुनुहुन्छ। श्री 4 5 चाहिँ कति के के भनेर चाहिँ पाउनेहरू हुनुहुन्छ। जस्तो चाहिँ के अरे चाहिँ हामीले चाहिँ यो सृष्टिमा देवी देवताको कार्य गर्दै गर्दै गएर चाहिँ पाउने चाहिँ पद हो यो। जस्तो चाहिँ विश्व ब्रह्माण्ड भनेर चाहिँ भनिन्छ। विश्व ब्रह्माण्डको चाहिँ पुरै चाहिँ 248 राष्ट्रको कार्य गरे हुनाले विश्व ब्रह्माण्ड अधिनायक भएको हो म। कार्य अध्यक्ष बनाइबक्स्यो त्यस पछाडि, अनि कार्य अध्यक्ष भइसकेपछि विश्व ब्रह्माण्ड अधिनायक कार्य अध्यक्ष धरतीपुत्र दिइबक्स्यो। यी जसरी चाहिँ दिइबक्स्यो त्यसरी नै चाहिँ कार्य गर्न पाउँछु। मैले यहाँबाट चाहिँ यो आसनबाट यहाँबाट मात्रै नभएर म जहाँ कहीँ गए पनि, अस्ति म छाउनी हस्पिटल गएको थिएँ, त्यहाँ गएको ती छाउनी हस्पिटलमा अकाल भनौँ न त्यहाँ उ गर्दाखेरि मरेका ती आत्माहरू चाहिँ छटपटिरहेका रहेछन्। म गएर त्यहाँ बेडमा बस्ने बित्तिकैमा यसरी चाहिँ पुरै अगाडि यसरी देखा पर्नुभयो। अनि मैले चाहिँ उहाँहरूलाई तपाईँहरूलाई ल यो सेनामा चाहिँ जति पनि हुनुहुन्छ छोरा मान्छे छोरी मान्छे यो हस्पिटलभित्र मृत्यु भएका सबै चाहिँ जाऊ, अहिले नै चाहिँ स्वर्ग जाऊ भनेर उतिखेरै पठाइदिएँ। पठाइदिएपछि अनि तिनवटा चाहिँ छोरी मान्छे आयो, यसरी मलाई यसरी छाया देखा पर्यो। अनि तपाईँहरू किन नगयो त भनेको तपाईँले आर्मीको मात्रै भन्नुभयो, हामी त सिभिल हो भनेर भन्नुभयो उहाँहरूले। अनि त्यहाँ तपाईँ सिभिल हो गएको छैन भनेको गएको छैन, ल जानुहोस् तपाईँहरू भनेर पठाइदिएँ मैले। त्यसरी चाहिँ मैले पठाउन सक्छु। मैले हर कार्यहरू मैले चाहिँ गर्छु। मैले यो आसनबाट मैले विश्व ब्रह्माण्ड अधिनायक कार्य अध्यक्ष धरतीपुत्र ओम बुद्धदीप प्राप्त गरेको छु, त्योभन्दा माथि पनि प्राप्त गरेको छु। अहिले त्यो समय अलि पछाडि चाहिँ मैले खुलाउँछु। र मैले गरेका कार्यहरू, मैले बोलेका शब्दहरू मानिसहरूले त्यति ध्यान दिएको छैन, त्यति उ गरेको छैन, तर चाहिँ मेरो बोलेको शब्दहरू पुरा हुँदै आइरहेको छ। केही कुरा मैले आजभन्दा 3 वर्ष 4 वर्ष अगाडिदेखि अमेरिकामा खरानीको थुप्रो देखिएको छ, त्यहाँ खतरा छ भनेको थिएँ मैले। त्यहाँ पनि आगलागी भयो अचानक र त्यत्रो खरानी। अमेरिकालाई त्यति मात्रै होइन, अझै पनि ठुलो खतरा अझै छ। त्यस्तै गरी अन्य मुलुकहरू भारतलाई पनि चाहिँ खतरा छ। किनकि भारतलाई खतरा कसरी छ भन्दाखेरि नेपाल भनेको देवभूमि हो। देवभूमि उसले चाहिँ हडापेर चाहिँ विभिन्न कारणले चाहिँ नक्सामा हालेर अनेक गरेर नेपाली जनतालाई दुःख कष्ट दिएको छ। त्यो इन्डियाले चाहिँ नभुल्न पर्ने हो। इन्डियाले चाहिँ के अरे चाहिँ नेपाल रहेन भने इन्डिया पनि रहँदैन, यो कुरा चाहिँ उसले बुझेको छैन। नेपाल चाहिँ यति ठुलो शक्ति भएको, यति ठुलो कृपा भएको देश हो कि नेपाल यदि रहेन, नेपालको झन्डा रहेन भने यो विश्व ब्रह्माण्डमा चाहिँ कुनै झन्डा र कुनै प्राणी रहँदैन, त्यस्तो देश हो यो। यो देशको झन्डालाई चाहिँ डगमगाउनु यस्तो चाहिँ गर्नु भनेको त्यसको लागि चाहिँ ठुलो खतरा छ। त्यस कारणले इन्डियामा चाहिँ ठुलो खतरा छ। इन्डिया चाहिँ मैले पहिल्यै भनिसकेको छु, इन्डियालाई दशा सुरु भइसकेको छ, उसले बुझाएको छ कि छैन। मैले पहिल्यै भनिदिएको छु, आजभन्दा 2-3 वर्ष अगाडि बनाएको भिडियोमा भनेको छु कि इन्डियाले चाहिँ इन्डियाको लाल किल्लामा चाहिँ त्यहाँ अर्को झन्डा छ, त्यहाँ अर्कै देशको, तँ हेर तेरो शक्ति छ भने भनिदिएको छु मैले। भारतमा चाहिँ कहीँ चाहिँ के अरे चाहिँ साधु सन्तहरू शक्ति प्राप्त भएकाहरू हुनुहुन्छ, उहाँहरू ध्यान दिएर ध्यान दृष्टिले अन्तर आत्माले हेर्न भनिसकेको छु मैले। त्यस कारणले चाहिँ इन्डियालाई चाहिँ खतरा छ, अन्य अरू कई मुलुकहरूलाई चाहिँ खतरा छ। किनकि यो संसार परिवर्तन हुँदैछ। परिवर्तनको क्रममा धेरै मानव चाहिँ के अरे चाहिँ सङ्कटमा अगाडि बढिरहेको छ। हाम्रो देश नेपालमा पनि अस्ति भएको जस्तो सङ्कट त्यति मात्रै होइन, अरू केही सङ्कटहरू आउनेवाला छ। यो मान्छेले बुझेको छैन। आज चाहिँ कोही के भन्छ, कोही हामी चाहिँ यो हौँ भन्छ, काहीँ हामी चाहिँ यहाँका भूमिपुत्र हौँ भन्छन्, कोही के भन्छन्। भूमिपुत्र कोही पनि होइन, यो सबै हामी भूमिपुत्र हौ। हामी यही धरतीमा जन्मियौँ, यही धरतीमा चाहिँ जाने हो, यही धरतीमा आउने हो। त्यो कसैले चाहिँ यो ऊ कसैले भन्नै पर्दैन। हामी सबै बहुजाति बहुभाषी एकजुट एकसाथ भएर नेपाली भएर पहिला मानव पछाडि नेपाली बस्नुपर्छ। हामीलाई ठुलो कृपा प्राप्त भएको छ यो सृष्टिका देवी देवताको बाट। त्यस कारणले चाहिँ हामीले चाहिँ के अरे चाहिँ मिलेर बस्नु र बाहिरी शक्तिलाई चाहिँ अलिकति चाहिँ मध्यनजर राख्नुपर्ने देखिएको छ, बाहिर पर्छ। किनकि हुन त हामीलाई यो संसार विश्व सभ्यता समय समाप्त भयो भने पनि नेपालमा रहन्छ र फेरि यही नेपालको मानव सभ्यताले परिपूर्ति हुनेछ भनी बक्सेको छ। मान्छेले चाहिँ बुझेको छैन, अझै समय आउँछ त्यो बुझ्नको लागि, अहिले त्यति हतार छैन। तर मैले चाहिँ जुन कुरा मैले उताबाट पाउँछु उहाँहरूबाट दिइबक्सिन्छ, त्यही कुराहरू मात्रै मैले चाहिँ भन्दै भन्दै समाजलाई सुनाउँदै सुनाउँदै गइरहने हो। यो बुझ्ने नबुझ्ने त्यो उहाँहरूको इच्छा हो। मेरो चाहिँ कुनै चाहिँ मलाई कसैसँग कुनै जात जाति भाषा भाषीसँग मेरो कुनै रिसिभी कुनै पनि ऊ छैन मेरो। म एकदम विश्व ब्रह्माण्डको चाहिँ के अरे चाहिँ गुरु हो। म एउटा जात जाति भाषा भाषीको गुरु होइन। मसँग यहाँ मेरो आसनमा मैले दिएको मैले कृपा चाहिँ लिनको लागि जुनै देशको जुनै जातिको जुनै भाषाको जो पनि आउन सक्छ। मैले उसलाई चाहिँ त यो जातको यो भाषाको यो भन्ने मेरो चाहिँ हुँदैन। म जुनै भाषा जुनै जाति समूह कुनै पनि आउन सक्छ, त्यस्तो खालको गुरु हो म। त्यस कारणले मैले यो आज विश्व ब्रह्माण्ड धरतीपुत्र ओम बुद्धदीप भनेर मैले चाहिँ संसारलाई सुनाइरहँदाखेरि यो कस्तो खालको मान्छे हो भनेर भने उहाँलाई मैले देवी देवताका भक्तहरू सबैलाई मैले म को हो भनेर चाहिँ देवी देवतासँग सोध्नुहोस्, पत्ता लगाउनुहोस् र बाहिर निकाल्नुहोस् भनेको छु मैले। उहाँहरूलाई म सबैलाई सम्मान गर्छु। मबाट यहाँ आएर कै माता कै साधुहरूले पनि सन्तहरूले पनि अवतारी आशीर्वाद थापेर गइसक्नु भएको छ। उहाँहरू चाहिँ बुझेकाले आउनुहुन्छ, नबुझेकोले आउनुहुन्न। आज मेरो यो कार्यक्रम अवतारी आशीर्वाद प्रदान गर्नको लागि भनेर मैले यो कार्यक्रम गरेको हो। आज विविध कारणले गर्दाखेरि अवतारी आशीर्वाद थाप्ने मान्छे त्यति चाहिँ ऊ नभएको हुनाले मैले चाहिँ साधारण कार्यक्रम यतिकै गरेर विसर्जन गरेँ। आज मेरो यो कार्यक्रममा आउनुभएको देवी देवता को को होइबक्सिन्छ भनेर भन्दाखेरि यहाँ नेपालगञ्जमा रहिबक्सन हुने बागेश्वरी आमा भनेर सबैले चिन्छन्। उहाँ चन्द्रघण्टा रानी आमा बुवा होइबक्सिन्छ, उहाँ सवारी होइबक्सेको छ। अनि दक्षिणकाली माथि डाँडा हुने दक्षिणकाली आमा भनेर त्रिलोक्य गोरी रानी आमा बुवा भन्छु मैले, उहाँ सवारी होइबक्सेको छ। नवदुर्गा आमा बुवा सबै सवारी होइबक्सेको छ। गोर्खामा रहिबक्सन हुने पाल्पा आमा बुवा आइबक्सेको छ। मुक्तेश्वरी आमा बुवा आइबक्सेको छ। बिन्दवासिनी आमा बुवा आइबक्सेको छ। अनि नरदेवी आमा बुवा आइबक्सेको छ। भोटेकोशीको शिरमा रहिबक्सन हुने आमा बुवा आइबक्सेको छ, सवारी होइबक्सेको छ। त्यस्तै गरी बाक्येश्वरी आमा बुवा सवारी होइबक्सेको छ र अन्य देवी देवताहरू सप्तऋषिगण सवारी होइबक्सेको छ। सरस्वती दिदी भिना सवारी होइबक्सेको छ। लक्ष्मी दिदी भिना सवारी होइबक्सेको छ।
त्यस्तै गरी गोर्खामा रहिबक्सन हुने गोरख ओम दिवदेव दादा दिदी भन्छु मैले, सम्बोधन गर्छु, उहाँ सवारी होइबक्सेको छ। त्रिदेव त्रिदेवी सवारी होइबक्सेको छ। त्रिदेव त्रिदेवीमा अहिले को होइबक्सिन्छ भनेर भनिबक्सेला स्वर्ग अधिपति ब्रह्मदेव, इजरायलको जेरुसलेममा कन्याकेटीको कोखबाट जन्म लिनुभएको उहाँ ब्रह्मदेव भएर उहाँ अहिले यहाँ सवारी होइबक्सिन्छ। महादेव देवादिदेव महादेव दादा महादेव पारू दिदी भन्छु मैले, उहाँ सवारी होइबक्सेको छ। विष्णु भगवान सवारी होइबक्सेको छ। विष्णु भगवान अहिले श्री हरिको पुत्र होइबक्सिन्छ। उहाँ ओमको कार्यभार सम्हालिबक्सेको छ। ओमको पहिलाको ओमको अन्त्य भयो र उहाँको सिंहासनमा उहाँ सवारी होइबक्सेको छ। उहाँ 133 कोटी देवी देवताभन्दा माथि सवारी होइबक्सेको छ र यहाँ सङ्कटा सवारी होइबक्सेको छ, महाकाल सवारी होइबक्सेको छ। त्यसै गरी दक्षिणकाली तल हुने दक्षिणकाली भाइ मैले दिदी भन्छु, उहाँ दक्षिणकाली र वायुदेव दादा सवारी होइबक्सेको छ। हुचिङ ताई दिदी चाइनामा रहने उहाँ वरुण देवसँग बिहा गरिबक्सेको छ, उहाँ सवारी होइबक्सेको छ। त्यस्तै गरी 21 मुखे हनुमान सवारी होइबक्सेको छ, हनुमान सवारी होइबक्सेको छ। राम मर्यादा पुरुषोत्तम राम बिना लक्ष्मण बिना भगवती दिदी उहाँले लक्ष्मणले प्लान्चो भगवती बिहा गरिबक्सेको छ है। उहाँले चाहिँ प्लान्चो भगवती बिहा गरिबक्स्यो आजभन्दा 3 वर्ष अगाडि। उहाँ पनि धरती माताको चाहिँ धरती आमा बुवाको छोरी होइबक्सिन्छ। र धरती आमा भन्दा फेरि मलाई याद आयो, धरती आमा बुवा पनि सवारी होइबक्सेको छ। धरती आमा बुवा भनेको गुजेश्वरी आमा बुवा होइबक्सिन्छ। त्यस्तै गरी चाहिँ अब यहाँ अन्य अरू देवी देवताहरू थुप्रै सवारी होइबक्सेको छ। उहाँहरूले पुरै यो कार्यक्रम सफल पार्नको लागि मैले हिजो अस्तिदेखि नै उहाँहरूलाई चाहिँ सवारी होइबक्सनको लागि बिन्ती गरिराखेको थिएँ। देवी देवता बोलाउनको लागि अरूले चाहिँ ढ्याङ्ग्रो ठटाउने, थाल ठटाउने, मैले चाहिँ त्यो गर्नु पर्दैन। म किनकि सिद्धि पुरुष पनि हो र म युग पुरुष पनि होस् भनेपछि उहाँहरू सरर सवारी होइबक्सिन्छ। मैले चाहिँ शरीरमा कम्प गरेर पनि बोल्न सक्छु, तर चाहिँ मैले उहाँहरूसँग यत्तिकै कुरा गर्न सक्ने भएको हुनाले मलाई चाहिँ उहाँहरूलाई सवारी होइबक्सोस्, आसन ग्रहण गरिबक्सोस् भनेर सबै गरिरहनु पर्दैन। यत्तिकै म उहाँहरूसँग कुरा गर्न सक्छु। र आज जति पनि यहाँ प्रसादहरू चाहिँ छ, मालाहरू छ, खापाहरू छ, यो खापाहरू प्रसादहरू मालाहरूमा उहाँहरूको कृपा प्राप्त भइसकेको छ भनेर चाहिँ म सबै यहाँ उपस्थित हुने सबैलाई जानकारी गराउन चाहन्छु। र मैले मेरो दुई शब्द यहीँ कुरा समाप्त।